आजको टपिक रहेको छ पिरामिडका भागहरू भनेर। र यहाँ हेर्न सक्नुहुन्छ यो वर्ग आधार भएको पिरामिड रहेको छ र यहाँ वर्ग आधार भन्ने बित्तिकै यसको चारवटा चाहिँ के छ, साइड छ। अब यहाँ हेर्न सक्नुहुन्छ, पहिला हामीले चाहिँ यो के के हो भन्ने कुरा बुझौँ। यो एउटा तलपट्टिको यो चाहिँ के हो, आधारको लम्बाइ हो जसलाई एले जनाइन्छ। त्यसपछि हाम्रो यो ठाडो, यो आधारको भनेको चाहिँ यो रातो भाग जति सबै आधार हो, रातो लाइनहरू सबै चारतिर फर्केका वर्गका तलपट्टिका आधार हुन् भनेर बुझ्नु होला बाहिरका। र त्यसपछि यो ठाडो भनेको चाहिँ के हो, ठाडो उचाइ नै हो। यो यहाँदेखि यो बिचसम्म भनेको भुइँसम्म, यो चुच्चोदेखि भुइँसम्म छुने सिधा लाइन भनेको त्यो बिचबाट आउने लाइन चाहिँ यो चाहिँ ठाडो उचाइ भयो। त्यसपछि किनारा भनेको चाहिँ यो चारवटा चुच्चामा गएको, यो एउटा यता गएको छ, एउटा यता गएको छ, एउटा यता गएको छ र अर्को यता गएको छ, यिनी चाहिँ के हुन्, किनारा हुन्। त्यसपछि छड्के उचाइ भनेको चाहिँ एक किनारादेखि अर्को किनाराको बिचको जुन बिचमा जहाँ आउँछ हो त्यो चाहिँ के हो, छड्के उचाइ हो। भनेको चाहिँ एउटा साइडमा बिचमा आउने जुन उचाइ हुन्छ हो त्यो चाहिँ छड्के उचाइ हुन्छ। अब यो छड्के उचाइलाई एलले जनाइन्छ, किनारालाई ईले जनाइन्छ, ठाडो उचाइलाई एचले जनाइन्छ र आधारको लम्बाइलाई एले जनाइन्छ। यसमा चाहिँ नझुकिनु होला, किनारा भनेको चाहिँ छेउमा आउने यो चारवटा कुनामा आउने लाइन हो, अर्थात् त्यो चाहिँ त्यो भाग हो। त्यसपछि छड्के उचाइ भनेको चाहिँ यो दुईवटा किनारा बिचको भागलाई चाहिँ छड्के उचाइ भनिन्छ। त्यसपछि ठाडो उचाइ भनेको चाहिँ चुच्चोदेखि भुइँसम्म सिधा आउने लाइनलाई चाहिँ ठाडो उचाइ भनिन्छ भने चाहिँ तलको आधारका लाइनहरूलाई चाहिँ हामीले आधारको लम्बाइ भनेर भनिन्छ। यसमा चाहिँ झुकिएको पाएको हुनाले चाहिँ यो आवश्यक ठानेर बुझाउन खोजेको हो। आजको 2 मिनट्स म्याथ यति नै। बाई।